हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 5 को सोलुसन अफ अर्डिनरी डिफरेन्सियल इक्वेसनको पनि लास्ट टपिक्सको पनि लास्ट भिडियोमै छौँ हामी, है त। बाउन्ड्री भ्यालु प्रोब्लम जसलाई बिभिपी भनेर भन्छौँ, त्यसको सुटिङ प्रोब्लम क्वेसनमा जेनरली बाउन्ड्री भ्यालु प्रोब्लम भन्दा पनि बाउन्ड्री भ्यालु प्रोब्लमको कहिलेकाहीँ सर्ट नोटमा सोधिरहेको हुन्छ होइन। अनि सुटिङ मेथडबाट सोल्भ गर भनेर चाहिँ क्वेसन सोधेको हुन्छ है त। यसको आज हामी लास्टमा छौँ। यदि तपाईँलाई चाहिँ न्युमेरिकल मेथडको ओल्ड क्वेसन सोलुसन चाहिएको छ, कम्प्लिट नोट, त्यसमा ओल्ड क्वेसन प्रत्येक च्याप्टरबाट सोधेको ओल्ड क्वेसन र त्यसमा आवश्यक पर्ने सबै फर्मुलाहरू भएको एउटा कम्प्लिट नोट पिडिएफको फर्ममा तपाईँलाई आवश्यक पर्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। त्यसको लागि 9844845348 मा चाहिँ वाट्सएप गरेर तपाईँले मलाई यसको सोलुसन माग्न सक्नुहुन्छ। त्यो सोलुसनले चाहिँ तपाईँलाई इक्जामको टाइममा एकदमै हेल्प गर्छ है त। त्यति मात्र पढ्नुभयो भने तपाईँको त्यसमा 90% त्यसबाटै सोध्छ है। त्यसमा थ्योरी पर्सन 10% 10 मार्क्सको सोध्ने हो र बाँकी 90%को न्युमेरिकल सोध्ने हो र सोध्ने भनेको न्युमेरिकल पनि सबै त्यहीँबाट सोध्ने हो, त्यहाँभन्दा बाहिर सोध्ने चान्सै छैन। कहिलेकाहीँ हाम्रो भ्यालु मात्र चेन्ज हुनसक्छ र सोध्ने टाइपको न्युमेरिकलहरू सबै टाइपको न्युमेरिकलहरू इन्क्लुड भएको पिडिएफ तपाईँले पाउनुहुन्छ है त। तपाईँलाई यदि पिडिएफ चाहिन्छ भने यसमा वाट्सएप गर्नुहोला। अब हामी मेन टपिक्समा जाउँ। अब बाउन्ड्री भ्यालु प्रोब्लमको न्युमेरिकल सोल्भ गर्दाखेरि हामीलाई जेनरली कस्तो दिएको हुन्छ भन्दाखेरिमा सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसन दिएको हुन्छ। यो सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसनमा बाउन्ड्री भ्यालु भनिसकेपछि एउटा y of a is equal to a एउटा भ्यालु दिएको हुन्छ, y of b is equal to b भनेर अर्को भ्यालु दिएको हुन्छ, जसमा चाहिँ ए र बीको भ्यालु सेम हुँदैन होइन। अब हामीले जसरी यहाँभन्दा अगाडि सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसनलाई सोल्भ गरेको थियौँ फर्स्ट अर्डरमा कन्भर्ट गरेर होइन, साइमल्टेनियस इक्वेसन बनाएर, यसमा पनि गर्ने त्यही नै हो है। तर यसमा चाहिँ के दिएको हुन्छ, बाउन्ड्री दिएको हुन्छ। त्यो भ्यालु जुन क्वेसनले दिएको हुन्छ त्यो भ्यालु मिट नहुन्जेल हामीले काम गरे गरे गर्ने हो क्या, त्यति मात्र। ल हेरौँ त। अब यदि तपाईँले सेकेन्ड अर्डरको डिफ्रेन्सियल इक्वेसनको प्रोब्लम सोल्भ गर्नुभएको छ र हेर्नु भएको छ भने चाहिँ सेम त्यस्तै छ। सबैभन्दा पहिला के गर्ने, हामीलाई दुईवटा फङ्सन चाहिन्छ, एउटा एफ वान एउटा एफ टू। त्यसको लागि डिवाई बाई डिएक्स भनेको एउटा फङ्सन हो जसलाई हामी जेड भनेर लेट गर्छौँ, सुरुमै जेड लेट गरिहाल्छौँ, त्यसलाई इक्वेसन नम्बर एउटा इक्वेसन भन्छौँ र सुरुमा दिएको इनिसियल कन्डिसन यसैको लागि युज गर्छौँ। यो एउटा भइहाल्यो, फङ्सन वान बनिहाल्यो, इनिसियल कन्डिसन फर्स्ट यसकै लागि युज गरिहाल्यौँ। अब यसैलाई डिफ्रेन्सिएटिङ गर्ने, यसैलाई डिफ्रेन्सिएटिङ गर्ने बित्तिकै के हुन्छ, d square y by dx square is equal to dz by dx हुन्छ। हामीलाई चाहिने फङ्सन भनेको डिजेड बाई डिएक्स हो र d square y by dx स्क्वायरको value क्वेसनमा दिएको हुन्छ, त्यही राखिदिने भनेपछि डिजेड बाई डिएक्स हामीलाई बनिसक्यो। अब यसको लागि पनि एउटा इनिसियल कन्डिसन त चाहियो हो। यसको लागि इनिसियल कन्डिसन तपाईँको सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनमा सिधै थियो भने त्यसमा के हुन्थ्यो भन्दाखेरिमा डाइरेक्ट दिएको हुन्थ्यो, why of जिरोको भ्यालु यति भनेर दिएको हुन्थ्यो अथवा जेड अफ जिरोको भ्यालु यति भनेर दिएको हुन्थ्यो क्वेसनले होइन त्यसमा। तर अब यसमा चाहिँ दिएको हुँदैन। यसमा चाहिँ हाम्रो जुन इनिसियल कन्डिसन भनेर एम वान अथवा एम नटको भ्यालु दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ, एकछिनपछि हामी हेर्छौँ, त्यसैलाई चाहिँ हामी एजुम गर्छौँ। त्यसैलाई इनिसियल गेसेस भ्यालु दिएको हुन्छ, त्यसैलाई लिन्छौँ यसमा इनिसियल कन्डिसन है त। ल अब सिधै प्रोब्लम हेर्छौँ है। एकदम इजी प्रोब्लम छ होइन, आजको लास्ट प्रोब्लम हो यो भनेको चाहिँ। अरू यसमा यहाँभन्दा अगाडि हामीले जुन गरेको थियौँ त्यसमा चाहिँ डाइरेक्ट मिलिराखेको थियो। अब यसमा एम नटले एउटा भ्यालुले मात्र सेटिस्फाई हुँदैन, अर्को भ्यालुले पनि हुँदैन, त्यसपछि फेरि अर्को भ्यालु निकाल्नुपर्ने हुन्छ। त यति भइसकेपछि बाउन्ड्री भ्यालुबाट सोध्ने प्रोब्लमहरू तपाईँको सबै कभर हुन्छ है। ल क्वेसन हेरौँ, solve the boundary value problem BVP। अब सुटिङ मेथड भनिराख्नै परेन होइन, नत्र भने भनिदिइहाल्छ क्वेसनले। Y of double dash is equal to y of x भनेर क्वेसनले दिएको छ। अनि why of जिरोको value 0 and why of वानको value 1.1752 by shooting method taking am नटको value दिएको छ 0.8 एन्ड एम वानको भ्यालु दिएको छ 0.9 भनेर। अब हेर्नु त कस्तो दिएको छ भन्दाखेरिमा अहिले why of झुक्क्याउनुको लागि मात्र गरेको, अरू केही पनि होइन। Y of double dash of x is equal to y of x भनेको y double dash is equal to हामीलाई दिएको वाइ नै हो क्या, यो अरू केही पनि होइन है। ल गिभन that हेरौँ, y of double dash of x is equal to y of x, यसलाई इक्वेसन नम्बर वान। अब यो भनेकै आखिरमा के हो, why of double dash भनेको त dy by d square y by dx square हो र यो वाइ भनेको वाइ नै हो क्या है। अनि त्यसपछि हामीलाई दिएको यो कुराहरू लेखेँ मैले, यताको एम वानको भ्यालु दिएको छ, एम टूको भ्यालु दिएको छ, अथवा यसलाई एम वान एम टू अथवा एम not जे भन्यो भने भयो। अब यसलाई एम वान बनाइदियो होइन, त्यसो भए यहाँ एम वान लेखेको छौँ भनेपछि 0.8 कमा एम टूको भ्यालु 0.9 यो क्वेसनले दियो र एचको भ्यालु क्वेसनले दिएको छ कि छैन लेट गऱ्यौँ, दिएको छैन भने लेट गर्ने। यो लेट कसरी गर्ने भन्दाखेरिमा हामीले निकाल्ने के हो त पहिला यो बुझौँ है त। हामीले निकाल्ने भनेको यो हो क्या, why of वानको भ्यालु 1.1752 हुन्छ भनेर देखाउनु पऱ्यो क्या, यति चाहिँ देखाउनै पऱ्यो। भनेपछि एचको भ्यालु अहिले एक्स नटको भ्यालु कति छ त, यहाँ हेर्नु त एक्स नटको भ्यालु त 0 छ नि त, भनेपछि एकैचोटि यहाँ पुग्ने गरी एजुम गर्ने क्या एचको भ्यालु।
यहाँ पुग्ने गरी एचको भ्यालु तपाईँले 1 एजुम गरिदिनु भयो भने पहिलो इटरेसनमै हाम्रो यहाँ पुग्ने हो। तर यहाँ पुग्दाखेरि यो भ्यालु आउँछ कि आउँदैन त्यो छुट्टै कुरा हो, तर गर्दाखेरि सुरुमै पहिलो इटरेसनमै हामी त्यहाँ पुग्छौँ है त। यसरी लेट गर्ने कहिलेकाहीँ क्वेसनले दिएन भने। ल यति भइसकेपछि हाम्रो अब मेन मुद्दामा जाउँ। हामीले पहिला के गर्ने भनेको छौँ, सुरुमा लेट गर्ने dy by dx equal to z भनेर लेट गर्ने इक्वेसन नम्बर 2। र यसको लागि सुरुमा दिएको जुन इनिसियल कन्डिसन हुन्छ यो इनिसियल कन्डिसन भनेको यसको लागि युज हुन्छ, यो पनि बुझौँ। त्यसपछि यो लेट गरिसकेपछि यसैलाई डिफ्रेन्सिएटिङ गर्ने विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने के हुने भयो, फर्स्ट अर्डरको हो यो, यो सेकेन्ड अर्डरमा कन्भर्ट भयो, डिजेड बाई डिएक्स हुने भयो विथ रेस्पेक्ट टु एक्समा गर्दाखेरि होइन। अब यो d square y by dx square भनेको वाइ हो नि त, भनेको डिजेड बाई डिएक्स भनेको वाइ रहेछ क्या, डिजेड बाई डिएक्स यसको ठाउँमा वाइ राखेँ मैले, वाइ यसलाई इक्वेसन नम्बर 4 भने। र यसको लागि पनि त हामीलाई इनिसियल कन्डिसन त चाहिन्छ हो कि होइन। यसको लागि इनिसियल कन्डिसन भनेको एम नटको भ्यालु जुन दिएको छ अथवा एम वानको भ्यालु यही हो क्या, यही भ्यालु युज गर्ने। र यो भ्यालुलाई हामी कसरी युज गर्दाखेरि कसरी युज गर्नु पऱ्यो, जेड अफ 0 अथवा y dash of 0 is equal to यो why dash of 0 नै किन भन्ने, यहाँ 0 छ नि त, यो पनि एक्स नटको भ्यालु हो नि त, यो पनि एक्स नटको भ्यालु, दुइटैको लागि यो भ्यालु चाहिँ सेम हुनुपर्छ क्या। त्यही भएर y dash of 0 is equal to यो युज गर्ने है, सुरुको यो युज गर्ने 0.8 भनेर 0.8 युज गर्ने। ल फ्रम इनिसियल कन्डिसनबाट अब हामी के के देख्छौँ त, यो एक्स नटको भ्यालु हो, यो यहाँबाट हेऱ्यो भने यहाँबाट हेऱ्यो भने एक्स नटको भ्यालु सेम हुन्छ 0, why नटको भ्यालु यहाँ हेर्ने हो, यो भ्यालु हो वाइ नटको 0, जेड नटको भ्यालु भनेको यो हो 0.8। ल अब क्वेसनले कुन मेथडबाट सोल्भ गर भनेर आरकेको कुनै मेथड भनेर तोकेको छैन नि त, आरकेको युन्स मेथड भनेको हो कि आरके वान मेथड भनेको हो कि आरके फोर्थ भनेको हो तोकेको छैन भने सबैभन्दा सजिलो भनेको हामीलाई युलर्स मेथड हुन्छ है, जसमा चाहिँ एउटा मात्र स्लोप हुन्छ, जतिवटा स्लोप कम हुन्छ, जति स्लोप कम हुन्छ त्यति नै फर्मुला पनि कम हुन्छ है, बुझ्नुभयो है। ल अब जान्छौँ हामी इटरेटिभ फर्मुलामा। Y of I plus 1 is equal to yi plus h function xi comma yi comma zi हुन्छ है, इटरेटिभ फर्मुला हो यो। अब यसै गरी जेडको लागि पनि लेख्दा हुन्छ यहीँ होइन, जेडको लागि पनि के हुन्छ भन्दाखेरिमा z of I plus 1 is equal to z of I plus h function. अब यसको लागि फङ्सन 1 भन्नु पऱ्यो भने यसको लागि फङ्सन 2 भन्नु पऱ्यो, xi comma yi comma zi है त। ल अब इटरेसन नम्बर 1मा जाउँ। इटरेसन 1मा जहिले पनि पुट आईको भ्यालु 0 नै राख्ने, why of 1, अब यहाँ हेरौँ आईको भ्यालु 0 राखेर हेर्ने हो भने यो बनिहाल्यो हो कि होइन, आइआईको ठाउँमा 0 राखिदिनुहोस्। Why of 1, वाइको भ्यालु त निकाल्दैछौँ, तर वाइको भ्यालु एक्सको भ्यालु कति हुँदाखेरि निकाल्दैछौँ भन्ने त थाहा पाउनु पऱ्यो हो कि होइन। एक्सको भ्यालु कति हुँदाखेरि निकाल्दैछौँ त, एक्स नटको भ्यालु कति दिएको छ, एक्स नटको भ्यालु 0 दिएको छ नि, यो जेरोमा एचको भ्यालु जोड्ने जति आउँछ त्यति नै एक्सको भ्यालु हुँदाखेरि वाइको भ्यालु निकाल्दैछौँ क्या। एक्सको भ्यालु कति 1 भनेपछि यो जेरोमा 1 जोडौँ भनेको 1 हुने भयो। Why of 1 भनेको एक्सको भ्यालु 1 हुँदाखेरि निकाल्दैछौँ नि त। अब यो भ्यालु राखिदिउँ सबै, why not भनेको 0 छ प्लस अब प्लस एच भनेको 1 भइहाल्यो into F one, x not भनेको दिएको छ 0, यो पनि 0 दिएको छ, यो 0.8 दिएको छ भनेको फङ्सन 1 हो नि त। यो फङ्सन 1ले के भन्छ, फङ्सन 1 भनेको जहिले पनि जेड हो, जेड भनेको कति हो त यो 0.8। के निकाल्यौँ हामीले, why of 1 निकाल्यौँ नि हो कि होइन। हेर्नु त why of 1 निकाल्दैछौँ, why of 1 कति निकाल्यौँ 0.8। अब क्वेसनमा फर्क्यौँ त, क्वेसनले के भनेको छ, why of 1को भ्यालु 1.1752 हुनु पर्यो भनेको छ, तर भयो त भएन नि त, 0.8 भयो क्या। हुनुपर्ने कति थियो, यदि 1.1752 आएको थियो भने यहीँनिर हाम्रो आन्सर टुङ्गिसकेको थियो क्या, तर आएन भनेको B one is not equal to B भनेको चाहिँ यो जुन हाम्रो यो भ्यालु आयो यसलाई बी वान भन्ने हो भने चाहिँ यो बी वान चाहिँ यसलाई बी भन्ने हो भने यो बीसँग म्याच भएन भनेको है। ल अब यो अर्को चाहिँ गरेर राख्यो भने भयो, नगर्दा पनि केही फरक पर्दैन यो जेड चाहिँ होइन, यही भ्यालु म्याच भएन नि त, हाम्रो मेन काम भनेको यही हो नि त, म्याच गराउनु पर्ने। अब यो गर्ने हो भने पनि जेड नटको भ्यालु दिएको छ, यो फङ्सन 2को लागि हुन्छ होइन, सेम हुने हो। अनि जेड नटको भ्यालु 0.8 छ, एच भनेको 1 छ, अनि फङ्सन टूले के भन्छ त, फङ्सन 2 भनेको यो हो नि त, why भनेको 0 हो, 0 भनेपछि कति हुँदो रहेछ 0.8 भनेपछि हाम्रो मेन यही मिलेन क्या, यो भएन। भनिसकेपछि अब के गर्ने त, अब हामीले इटरेसन त बढाएर त काम भएन, इटरेसन बढायो भने त यहाँ 1 थियो, अब 2 हुने हो, 2 हुने हो, हामीले निकाल्नुपर्ने त 2 होइन 1 वाला हो। भनिसकेपछि यो इनिसियल गेसेस भ्यालु चाहिँ चेन्ज गर्नु पर्यो। कति हो 0.8 थियो, यो युज गऱ्यौँ भएन, अब 0.9 युज गर्ने है त। जस्ट यहाँनिर 0.8 थियो नि, यहाँनिर 0.9 राख्ने मात्र, अरू केही पनि होइन। हेर्नु त युलर्स मेथडबाट again second guesses value M टूको value 0.9 राखौँ, त्यो राख्ने बित्तिकै अरू त सबै सेम हुने हो। यो 0.8 थियो नि 0.9 भयो, हेर्नु त केही पनि भएको छैन है।
एकदम क्लियर हुनुहोस् हैन, केही पनि भएको छैन, 0.9 मात्र भयो। अब फेरि त्यहीँ फर्किने हो, वाइ वानको भ्यालु के हो त, y naught plus h f one, अनि यो सबै यस्तै हो हैन, यसको ठाउँमा जस्ट 0.9 हुने भयो, 0.9 भयो। अब फेरि हेरौँ त 0.9 हुने बित्तिकै 1 इन्टु अब फङ्सन 1 हो नि त, फङ्सन वानले के भन्छ, जेड हो, फङ्सन 1 भनेको त जेड भनेको 0.9 हो, 0.9। यो फेरि जुन यसलाई हामीले बी टू भन्यौँ नि, यो बी टू फेरि यो बी भनेको त हाम्रो योसँग म्याच भयो त, यति आउनुपर्छ क्या। वाइ वान निकालेको त वाइ वान हो नि, यो पनि त कहाँ छ र, यो वाइ वानै निकालेको हो, वाइ वानको भ्यालु 0.9 आइदियो, आउनुपर्ने त 1.1752 थियो तर आएन। भनिसकेपछि यो सेकेन्ड गेस भ्यालुले पनि हाम्रो म्याच गरेन। हेर्नु त एम वान पनि दिएको थियो, एम टू पनि दिएको थियो, यसले म्याच गरेन। क्लियर छ है, अहिलेसम्म क्लियर छ। अब यसै गरी अब यो जेडको भ्यालु निकालिदिँदा फरक परेन, यसको भ्यालु पनि त्यति नै आउँछ हैन, यो पनि निकालिदिने, फर्मुला त त्यही हुन्छ हैन, तर फङ्सन चाहिँ 2 हुने भयो। अगाडि जेड why not थियो भने यहाँ जेड not हुन्छ, अनि फङ्सन चाहिँ 2 हुन्छ, फङ्सन टूले वाइ भन्छ हैन, वाइ भनेको यहाँ 0 छ, अनि जेड नटको भ्यालु जति छ त्यति नै हुने भयो, 0.9 0.9 जति छ त्यति नै हुने भयो है त। यहाँसम्म क्लियर भयो। अहिलेसम्म हाम्रो के भयो त, आउनुपर्ने आन्सर मिलेन। अब थर्ड गेस भ्यालुमा लाग्नु पर्यो, तर क्वेसनले थर्ड गेस भ्यालु भनेर त दिएको छैन, एम वान र एम टू त दियो हैन, यसलाई एम वान भन्यो भने यसलाई एम टू भन्यो भने एम टूको भ्यालु त दियो, तर एम थ्रीको भ्यालु दिएन। अब त्यो एम थ्रीको भ्यालु निकाल्ने, त्यसको लागि चाहिँ तपाईँले एउटा फर्मुला याद गर्ने है त, यो फर्मुला हमेसा याद गर्ने यदि दुईवटा गेस भ्यालुले पनि हाम्रो आन्सर म्याच भएन भने चाहिँ है। एम थ्री भनेको चाहिँ M two minus B two minus B divide by B two minus B one into M two minus M one भनेको त्यो स्लोपको जस्तै इक्वेसन भयो कि भएन, यो भनेको चाहिँ इन्टरपोलेसनको जस्तै फर्मुला भयो जस्तो भयो नि त हैन। यो फर्मुला तपाईँले याद गर्ने है। एम थ्री एम टू थाहा छ, दिएको छ नि त क्वेसन, एम टू थाहा छ, एम वान थाहा छ, बी टू थाहा छ, बी भनेको क्वेसनले दिएको छ, अनि बी वान पनि हामीले निकालिसकेको छौँ, बी वान पनि निकाल्यौँ। इनिसियल गेसेस भ्यालु एम वान हुँदाखेरिको बी वान भ्यालु निकालिसक्यौँ, एम टू राख्दाखेरिको बी टू भ्यालु निकालिसक्यौँ, यो बी भनेको क्वेसनले दिएको छ, एम टू भनेको initial second guesses value, M one भनेको फर्स्ट इनिसियल गेसेस भ्यालु। ल सबै भ्यालु छ, राखिदिउँ त, अब एम थ्री आउँछ है। ल एम टू भनेको 0.9 हो, अनि यो बी टू यहाँ निकालिसकेको छौँ, हेर्नु त यो बी टू 0.9 हो, माइनस बी 1.1752 हो, अनि बी टू भर्खर भनिसक्यौँ, बी वान 0.8 हो, अनि एम टू र एम वान त इनिसियल गेसेस भइहाल्यो है त। सबै भ्यालु थाहा छ क्या हामीलाई, जस्ट राखिदिनुहोस्, तर एम थ्रीको फर्मुला चाहिँ याद गर्नुहोस्। किन एम थ्रीको फर्मुला सबै भ्यालु त थाहा छ, फर्मुलै थाहा छैन भने त कसरी राख्ने त, अब यसलाई अगाडि पछाडि दायाँ बायाँ तलमाथि राखेर त काम छैन, त्यही भएर सबै भ्यालु हुँदाहुँदै पनि फर्मुला ठ्याक्कै मिलेन भने त यो भ्यालु त फरक आउँछ, त्यही भएर यो भ्यालु ठ्याक्क आउनु पर्यो। यहीँ आइसक्यो होइन, एम थ्रीको भ्यालु र यो भ्यालु लगभग म्याच भइसकेको छ। अब यो म्याच भयो त काम भएन, हामीले गरौँ काम होइन, काम गर्दाखेरि जे आउँछ त्यही हुन्छ। तर अब एम थ्री भनेको नै हामी जेडको भ्यालु युज गर्ने हो होइन, हो कि होइन? यो एम थ्री भनेको नि उता लिएर जेडको भ्यालु युज गर्ने हो र फङ्सन टूमा हाम्रो भनेको जेडै हुन्छ, जति हो छ त्यति नै हुने हो क्या। ल अब गेसेस भ्यालु एक्स नटको भ्यालु त्यही हो, वाइ नटको भ्यालु पनि त्यही हो। अब जस्ट जेड नटको भ्यालु मात्र चेन्ज हुने हो कि, यही भ्यालु मात्र चेन्ज गर्दै गयो। फर्स्ट इनिसियल गेसेस हो यो, त्यसपछि यसले मिलेन 0.9 राख्यो, सेकेन्ड इनिसियल गेसेस भ्यालु, र त्यसले पनि मिलेन, अब थर्ड इनिसियल गेसेस भ्यालु चाहिँ यही भयो आयो सोल्भ गर्दाखेरि है त, यति भयो। अब why one निकालौँ, why one भनेको y naught plus h function one x naught comma y naught comma z naught हो, र यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, यसको भ्यालु भर्खरै छ, अब राखिदिनुहोस् यो फङ्सन। अब यो के भयो भन्दाखेरिमा why of वानको भ्यालु निकाल्ने हो नि त होइन, फर्स्ट इटरेसन नै हो क्या यो, सेकेन्ड इटरेसनमा जानै पर्दैन किनभने फर्स्ट इटरेसनमै हाम्रो काम बन्छ। अब अनि why not भनेको 0 हो, एच भनेको 1 हो, एफ वान भनेको फङ्सन वान, एक्स not भनेको 0, यो भइसकेपछि फङ्सन वानले के भन्छ, फङ्सन वान भनेको जेड हो नि त, यो जेड हो क्या फङ्सन वान, त्यही भएर जेड जति छ त्यति राख्नु पऱ्यो। यसले यति यो फङ्सनमा लिएर राख्ने हो क्या खासमा। अब यो फङ्सन जेटै हो नि त, त्यही भएर मैले 1 इन्टु 1.1752 गर्दाखेरि 1.1752 नै भयो। भनेपछि जुन why of बीको भ्यालु यति बी आयो नि, यो बी चाहिँ बी थ्री, यसलाई अब बी थ्री भनौँ होइन, यो बी थ्री चाहिँ बल्ल बीसँग गएर म्याच भयो क्या, यो भ्यालुसँग म्याच भयो भनिसकेपछि हाम्रो आन्सर यति नै भयो क्या। अब सो स्टप, अब यतिमै स्टप गर्ने। त्यसपछि अब जेड नटको भ्यालु के अरे जेड वानको भ्यालु निकालौँ, जेड वान एक्स वान हुँदाखेरि जेडको भ्यालु निकाल्छौँ, यसको लागि पनि फर्मुला त त्यही हो, जेड not plus अब फङ्सन टू हुन्छ, फङ्सन टूले के भन्छ सिक्स एक्स के भन्छ होइन, ए के अरे वाइ भन्छ, वाइ जति छ त्यति राख्ने, वाइ भनेको 0 अनि अगाडि जेड not भनेको 1.1752 छँदैछ, भनेको 1.1752 हाम्रो आन्सर हुने भयो।
है त। ल, यसरी गर्नु पर्यो है। सुटिङ मेथड सक्यो। सुटिङ मेथड हामीले सुट गऱ्यौँ, कहिलेकाहीँ सोधिरहेको छ, कहिलेकाहीँ होइन, सुटिङ मेथड इम्पोर्टेन्ट छ है त। सुटिङ मेथड पनि सुट भइसक्यो र योसँगै हाम्रो च्याप्टर नम्बर 5 पनि सुट भइसक्यो। यसपछि अब हाम्रो लास्ट च्याप्टर छ। लास्ट च्याप्टर भनेको चाहिँ हाम्रो लास्टको पिडिई वाला, पार्सियल डिफ्रेन्सियल इक्वेसनवाला छ। त्यहाँबाट पनि हाम्रो एउटा क्वेसन चाहिँ आउँछ, कहिलेकाहीँ दुईवटा क्वेसन आउँछ र एउटा क्वेसन चाहिँ 100% सोध्छ। एउटा मात्र सोध्यो भने एउटा सर्ट नोटमा सोध्छ र दुईवटा क्वेसन लङमा सोध्यो भने चाहिँ सर्ट नोटमा अलिक सोध्दैन। त्यहाँबाट म्याक्सिमम् सोध्न सक्ने भनेको त्यही 15 मार्क्सको हो, त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। ल, सुटिङ मेथडसँगै हाम्रो च्याप्टर नम्बर 5 पनि सक्यो। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.